ल अब यता।
हाम्रो
हाम्रो समारोहमा हाम्रो आजको यहाँ उपस्थित हुनुहुन्छ हाम्रो मिरिक पञ्चायत समिति हाम्रो सभासद महोदय, हाम्रो खण्ड विकास अधिकारी महोदय, हाम्रो पञ्चायत समितिका सभा कर्माध्यक्ष दुईजना अनि हाम्रो ग्राम पञ्चायतका मेम्बर्स, प्रधान, उपप्रधान अनि एमइडीबाट पनि आउनुभएको छ। हाम्रो ब्लक अफिसबाट हाम्रो पिडिओ इन्चार्ज हुनुहुन्छ र तपाईँहरू सबैको उपस्थितिमा आज हाम्रो यो शुभ कार्य हाम्रो समापन हुन गयो, हामीले गर्न पायौँ है। र हाम्रो अब नयाँ भवन र यहाँनिर हामी सानो एउटा छोटो फर्मेलिटिज गर्दै जिपीमा स्वागत जनाउँदै हामी माल्यार्पण गर्न लागिरहेको।
सबैलाई। र आज हाम्रो जिपी हैन नयाँ बनिँदैछ। यस आज हाम्रो भूमि पूजा भयो। यसको लागि चाहिँ अब उहाँहरूले जमिन दिनुभयो, उहाँहरूलाई चाहिँ अब धेरै धेरै धन्यवाद हैन। अब हाम्रो यो जिपी जति नै हामीले अब अरू डिपार्टमेन्टहरू पनि राख्न सक्छौँ र जान्छ। आज हाम्रो यो सानो भएकोले गर्दा कतिवटा चिजहरूको हामी कमी भइरहेछ हाम्रोमा। अब कतिवटा डिपार्ट राख्न सकेको छैन हामीले हैन। यो बन्ने अलिक ठुलो भयो भने चाहिँ हामीले अब दुई तिनवटा डिपार्ट अझै थपेर चाहिँ राख्न सक्छौँ। र यसको लागि चाहिँ अब हामी अब बिडिओ म्याडमलाई पनि धन्यवाद, उहाँले जमिनको लागि अब हाम्रो लागि उहाँबाट आएर जमिन मिलाइदिनु भयो। हाम्रो बिसिडब्लु सरलाई पनि धन्यवाद, उहाँले पनि हाम्रो लागि सिक्स जिपीको लागि यो जमिनको लागि अलिकति पहल चलाइदियो। र हाम्रो विशेष धन्यवाद चाहिँ हाम्रो उहाँहरूलाई, उहाँ काका काकी उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, जसले चाहिँ हामीलाई जमिन दिएर चाहिँ आज हाम्रो यो जिपी चाहिँ नयाँ बनिँदैछ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
फोकस चाहिँ आजको अब सेन्ट्रल पोइन्ट चाहिँ उहाँहरू हुनुहुन्छ। किनभने जति जनसङ्ख्या हाम्रो बढ्दै जान्छ त्यति नै हामीलाई जनताको सेवा गर्नुलाई हाम्रो सरकारी भवनहरूको एउटा क्षेत्र बढ्नुपर्छ। एउटा सीमित यो भवनभित्र पहिलादेखिको अहिलेसम्म जे जति कामहरू यो सधैँभरि सम्भव हुँदैन। अनि सरकारले हामीलाई यो भवनको नयाँ है अझै कामहरू भविष्यमा होस् भनेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि एमाउन्ट केही पैसा रुपियाँ दिएर हामीलाई सहयोग गरेको छ सरकारले। अब अहिले हेर्नुहोस्, अब सरकारले हामीहरूलाई उताबाट सहयोग गरेको छ भने हामीहरूले सरकारलाई सहयोग गर्नु अर्थात् जनताको कामको निम्ति सरकार र हामी मिल्नुपर्छ। हामीले गर्नुपर्ने चाहिँ के रहेछ, यसरी जमिन दान गर्नुपर्ने रहेछ। आज तपाईँहरूले जमिन दिनुहुन्थेन भनेदेखिको सरकारको योजना पनि पुरा हुन्थेन, भविष्यमा जनताको सेवा गर्ने मौका पनि पाइन्थेन। र तपाईँहरूले हामीले तल दक्षिण बङ्गालमा गएर पनि हेऱ्यौँ, विभिन्न जग्गामा यति ठुलो ठुलो पञ्चायत भवनहरू छ, त्यहाँको मान्छेहरूले यसरी जमिन दान दिएर तपाईँहरूलाई हाम्रो मिरिकको जुन हेल्थ सेन्टर छ, महकुमा जुन हस्पिटल छ, त्यो एउटा गिरी फ्यामिलीले दान नदिन्थ्यो भनेदेखि आज मिरिकको हस्पिटल बनिँदैन। कहीँ न कहीँ यो तपाईँहरूले एउटा इतिहास दिनुभएको छ। म्याडमले भने विषयमा ग्राम पञ्चायतले अथवा सरकारको लेभलबाट तपाईँहरूले जति पनि सहुलियतहरू पाउने कुरो छ तपाईँहरू त्योबाट वञ्चित हुनु भएन। तपाईँहरूले हरेक एङ्गलमा सहयोग गर्ने ग्राम पञ्चायत छ, हामी छौँ, उहाँ सभासद हुनुहुन्छ, हाम्रो बिडिओ म्याडमहरू हुनुहुन्छ, ब्लक अफिस हुनुहुन्छ है। र तपाईँहरूलाई हाम्रो पक्षबाट एकदमै सबैले त्यही कुरा नै भन्छ, तपाईँहरूको जति पनि मान्छेहरू छ त्यो मान्छेहरूले यहाँको बासिन्दाहरूले तपाईँहरूको यो योगदानलाई कहिले भुल्दैन अनि हामी पनि भुल्दैनौँ। र म पञ्चायत समितिको पक्षबाट तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिँदै आभारी हुँदै म यो भने।
जो पञ्चायत भवनका यस निर्माण शिलान्यासको लागि सम्पूर्ण आज उपस्थित खरसाङ पञ्चायत समितिका सभाध्यक्ष सर, त्यसरी नै खण्ड अधिकारी म्याडम, त्यसरी नै पञ्चायत समितिका सम्पूर्ण सदस्यगण, च्याँगा पानीघट्टा ग्राम पञ्चायतका प्रधान लगायत सम्पूर्ण सदस्यगण अनि सम्पूर्ण इन्जिनियर्सहरूलाई, विशेष हाम्रा बडा र बडीलाई पनि सबैलाई सम्बोधनमा राख्दै आज धेरै खुसी लाग्दैछ र एउटा सपना हाम्रो जुन प्रकारको सपना थियो साकार हुँदै जाँदैछ जस्तो लाग्दैछ। 2-2.5 वर्ष अगाडि यसरी नै हामी जिटिएको इलेक्सन हुँदाखेरि सबै जग्गा भन्दै हिँडेको थियौँ र हामी जिते जग्गामा आयो भने चाहिँ हामी जितेपछि चाहिँ यस क्षेत्रमा यहाँको मानिसहरू मिरिक घरिघरि जानु नपरोस् र यो ब्रान्च अफिस, खण्ड अफिसको ब्रान्च अफिस भएर बनोस् भनेर एउटा हामी ठुलो एउटा कुरा पनि गरेको थियौँ। र आज यो अफिस बनिनुको मतलब के हो, कतिवटा डिपार्टमेन्ट अझै यहाँ आउनेछ।
र तपाईँ यस क्षेत्रको सम्पूर्ण जनताहरू घरिघरि मिरिक गएर बनाउनु पर्ने सायद त्यो चिज जानु पर्दैन घरिघरि। र यो पनि एउटा ब्रान्च खण्ड अधिकारीको ब्रान्च अफिस जस्तो भएर जान्छ च्याँगा पानीघट्टा जस्तो लाग्छ मलाई। र विशेष म यसै सन्दर्भमा के धन्यवाद दिनु चाहन्छु भन्दाखेरि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापाज्यूले आज उहाँको सकारात्मक सोच जुन चाहिँ पञ्चायती व्यवस्था फर्काएर ल्यायो हामी समक्ष, हामी आम जनताको लागि, त्यसरी नै आज पहाडमा कुशल नेतृत्व चल्दैछ र गभर्मेन्टबाट आउनेवाला डाइरेक्ट सहुलियतहरू हामी सोझै जनता समक्ष पुगाउनु पाइरहेको छौँ। र आउनेवाला दिनमा पनि यसै प्रकारले हामी मिलेर काम गरौँ यस क्षेत्रमा। यसमा कुनै पार्टी पोलिटिक्स नछुटाई पनि हामी जनताको सेवक हो। जति पनि मेम्बरहरू हुन् हामी सबै जनताको सेवक हो। जनताको सेवाको लागि मात्रै काम गरेको हुनुपर्छ हामी र यसमा कुनै प्रकारको विवादहरू नउठोस् हाम्रो बिचमा घरिघरि। हामी विकासको लागि काम गरौँ, अघि बढौँ, कुन प्रकारले यो ग्राम पञ्चायतलाई हामी बिडिओ अफिसमा परिणत गरौँ त्यो दिशामा हामी काम गरेर जानुपर्छ हामी। र त्यसको लागि हामी सबै मिल्नुपर्छ र यसमा पार्टी पोलिटिक्स गरिबसेपछि हामी हाम्रो डेभलपबाट हामी वञ्चित हुँदै जान्छौँ। र यसै सन्दर्भमा धेरै भन्नु केही छैन र विशेष म हाम्रो बाडाबाडीलाई पनि धेरै आभार व्यक्त गर्नु चाहन्छु र तपाईँहरूलाई इन फ्युचर पनि मेरो तर्फबाट कुनै प्रकारको सहयोग या कुनै प्रकारको कुनै चिज चाहियो भने तपाईँहरू यहाँको पञ्चायत मेम्बरहरू थ्रु आएर पनि तपाईँहरू एकदम निस्वार्थ बनाएर आएर मसँग तपाईँहरू त्यो हेर्नु छ र त्यसको लागि म सहयोग गर्नु हमेसा तयार हुन्छु। तपाईँ जुन चाहिँ डोनेट गर्नुभयो त्यहाँ यो डल्लै तपाईँहरू च्याँगाको लागि मात्रै नभएर सिपिजिपी यो ग्राम क्षेत्रको सम्पूर्ण जनताको लागि दिनुभएको छ। यो विचार राख्नुहुन्छ र यसको निम्ति तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो जिटिएबाट पनि कुन प्रकारको के के गर्नुपर्ने चिजहरू हामी र यही आशा गर्दै म आफ्नो दुई वचन यही अन्त गर्छु। धन्यवाद।
सभासद अनि हाम्रो चेयरम्यान साहब, भाइस चेयरम्यान सबैलाई सम्बोधनमा लिँदै विशेष उहाँहरूलाई मुरी मुरी धन्यवाद। र यो सिपिजिपी भवन बढेर गएपछि डिपार्टमेन्ट आउँछ, त्यो अवश्य नै आउँछ र सबैले यसको उपभोग गर्न पाउँछौँ र हाम्रो बिल्डिङ ठुलो भएपछि सबै कुरो बढोस् अनि जनताको सहुलियतमा सिपिजिपीले धेरै धेरै काम गरोस् भन्ने कामना राख्दै यो वक्तव्य यसमा धन्यवाद।
लोहागढ टाइम्स।